नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा, म सङ्गीतकार महेश खड्काको तर्फबाट आज तपाईहरुको माझमा म महेश खड्काका बेस्ट अफ the best सङहरूमध्ये केही बेस्ट गीतहरू यहाँहरूको माझमा पस्कन आएको छु। तपाईहरू आज रमाइलो एचडीमा हुनुहुन्छ र म रमाइलो एचडी मार्फत मेरा बेस्ट अफ the best मध्येका केही सङहरू यहाँहरू माझमा आज पस्किन आएको छु। विशेष गरेर चलचित्र क्षेत्रबाट मेरो विशेष उदय भयो। नेपाली सङ्गीत क्षेत्रमा सानैदेखिको लगाव भए तापनि चलचित्र त्रिवेणीले मलाई मेरो एउटा साङ्गीतिक हाइटलाई माथि पुर्याउन मद्दत गर्यो। मेरो आँखामा के छ सागर सागर बोलको गीत तपाईहरुले धेरैभन्दा धेरै रुचाइदिनु भएको गीतमध्ये पर्दछ, जसको माध्यमबाट मलाई धेरै हौसला भयो। दोस्रो चलचित्र मैले समर्पण गरेँ र म यही चलचित्र समर्पणमा साधना सरगम र सोहम चक्रवर्तीले गाउनुभएको यो सङ्ग तपाईहरुको माझमा राख्न चाहन्छु। यो सङ्ग मलाई फुल्न देऊ तिम्रो छातीभरि, विशेष मैले धेरै मान्छेको अगाडिपट्टि बसेर सृजना गरेको गीत हो यो। म पहिलोचोटि त्यति धेरै मान्छेको अगाडि बसेर सृजना गरेँ। मलाई लागिरहेको थियो म एउटा पुराण भन्ने पण्डित जस्तो हुँ, अरू धेरै मान्छे अगाडिपट्टि बसिरहेका थिए र म आफ्नो सृजनालाई निरन्तर अगाडि बढाउँदै थिएँ। गीतकार प्रमोद स्नेहीले विशेष गरेर यो मलाई फुल्न देऊ तिम्रो छातीभरि स्थायी पहिलो लिएर आइदिनु भएको थियो। त्यो स्थायीको मेलोडीलाई मैले पहिला चाहिँ कम्प्लिट गरेँ। त्यसपछि अन्तराको मेलोडीलाई मैले केही दिन सङ्घर्ष गर्नु पर्यो मेलोडी निकाल्नको लागि, किनकि मैले केही फरक खालको ट्युनहरू खोजिरहेको थिएँ। त्यसपछि मैले यो गीतको ट्युन, अन्तराको ट्युनलाई नेपालको पूर्वी पहाडी भागमा गएर हाक पारेर पालमहरूको केही कुराहरूलाई गुनगुनाएँ। त्यो गुनगुनाउँदा गुनगुनाउँदै त्यसपछि त्यो अन्तराको क्रस लाइनहरू आइपुग्न थाल्यो। मलाई खुसी पनि लाग्यो, सबैले मन पराउनु भयो। अनि त्यसलाई चाहिँ मैले विशेष रूपमा नेपाली सङ्गीतमा फेरि दोस्रो चलचित्रको दोस्रो गीतले उत्तिकै उचाइ प्राप्त गर्न सफल भएपछि मलाई यो साङ्गीतिक क्षेत्रमा धेरैले चिन्न थाल्नुभयो, धेरैले माया गर्न थाल्नुभयो। म त्यहीँबाट चाहिँ धेरैभन्दा धेरै अगाडि बढ्ने लक्ष्य पनि तिनै सङ्घहरूबाट अगाडि बढ्ने मैले लक्ष्य राखेँ। किनभनेदेखि विशेष गरेर म खोटाङमा जन्मिएको मान्छे, खोटाङको सिमपानीमा जन्मिएको मान्छे। खोटाङ आफैमा एकदमै विकट जिल्ला हो, पहाडी जिल्ला हो, तर सुन्दर जिल्ला हो। मलाई त्यहाँको भूभाग मात्र सुन्दर लाग्दैन, त्यहाँको प्राकृतिक छटाहरू सुन्दर लाग्छ, त्यहाँका मान्छेको मनहरू सुन्दर लाग्छ, त्यहाँभित्र भएको संस्कृति सुन्दर लाग्छ र विभिन्न फरक फरक संस्कृतिहरूभित्र म रमाउँदै खेल्दै हावाहुरी चल्दाखेरि बाँसका पट्यासहरूबाट निस्किने ती एक प्रकारका धुनहरूसँग सँगै गाउँदै सल्लाहका सल्लीवीरहरू हल्लिरहँदा त्यहाँ सुसेलीहरू निस्किने नदीको पानी सँगसँगै जस्तो आवाजहरू, त्यो आवाजले अत्यन्त मलाई मन्त्रमुग्ध बनाउँदथ्यो। तिनै आवाजहरू सँगसँगै खेल्दै हुर्किँदै म आएको मान्छे र यहाँहरूलाई यति मिठा गीतहरू बनाउन सक्छु भन्ने त लागेको थिएन, तर बनाउँदै जाँदा यहाँहरूले मन पराउनु भयो, मिठो मानिदिनु भयो। यसका लागि पनि सम्पूर्ण दर्शकहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडी र तपाईँहरूको साथमा छु आज म सङ्गीतकार महेश खड्का। विशेष गरेर आज म मेरा सृजनाहरूमध्येका बेस्ट अफ the best मध्येका केही सृजनाहरू तपाईँहरूको सामु राख्न चाहन्छु। तपाईँहरूले भर्खरै हेर्नुभयो चलचित्र समर्पणको मलाई फुल्न देऊ। अब म तपाईँहरूको अगाडि तेस्रो चलचित्र, मैले सङ्गीत गरेको तेस्रो चलचित्र र मुम्बईमा गएर उदित नारायण झासँग पहिलोचोटि आवाज भर्न पाएको चलचित्र माया बसेछको आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है, उनकै नजिकै जाउँ उनीसँगै माया लाउँ। यो प्रमोद ढुङ्गानाज्यूको यो शब्दमा उदित नारायण झाको यो शब्द र मेरो सङ्गीत यहाँहरूको लागि म पस्कन चाहन्छु। तपाईँहरूले भर्खरै हेर्नुभएको चलचित्र माया बसेछको यो गीत उदित नारायण झाको आवाजमा थियो। प्रमोद ढुङ्गानाको शब्द र मेरो सङ्गीतमा रहेको यो गीत धेरै लोकप्रिय भएको थियो र यहाँहरूले धेरै मन पराइदिनु भएको थियो। मलाई उदित नारायण झासँग जोडिन मन लाग्ने र मैले विशेष गरेर यो आज मन उडेर भाग्छ यो गीत चाहिँ मैले उदित नारायण झाकै लागि कम्पोजिसन गरेको थिएँ।
र सायद उहाँले नगाउनु भएको भएदेखि यो गीतको उचाइ त्यति हुन सक्दैन थियो कि भन्ने मलाई लाग्छ। म उदित नारायण झा भएर आफूले चाहिँ उनीको अगाडि, दाजुको अगाडि चाहिँ गएर सुनाउँदाखेरि पनि उहाँ धेरै हाँस्नु भएको थियो, यो मेरो लागि कम्पोजिसन गरेको चाहिँ पक्का पनि थाहा हुँदो रहेछ भनेर, किनकि मैले उहाँको स्टाइलले गाएर उहाँलाई सुनाएको थिएँ। र धेरैचोटि उहाँले प्र्याक्टिस गर्नुभयो यो गीतलाई। मलाई लाग्दैन थियो मुम्बईमा बसेर त्यत्रो धेरै हिट भइसकेका सिङ्गरहरूले यति धेरै मेहनत गरेर यसरी गीत गाउँछन् होला जस्तो लाग्दैन थियो। किन हामी नेपालमा पनि धेरै रेकर्डिङहरू त गर्थ्यौँ, अरू अरू पनि रेकर्डिङहरूमा हामीलाई टाइम त लाग्थ्यो, तर यो आज मन उडेर भाग्छ भन्ने गीत लगातार उदित नारायण झाले 5 घन्टा स्टुडियोमा उभिएर गाएको गीत हो। किनकि धेरै टेकहरू पनि लिनुभयो, धेरै टेकहरू छान्नु पनि हामीलाई समस्या परेको थियो। यो सुन्यो त्यही राम्रो, त्यो सुन्यो त्यही राम्रो, र निरन्तर रूपमा 5 घन्टा उभिएर आज मन उडेर भाग्छ गाउँदाखेरि मलाई कता कता एक किसिमको हर्ष पनि लाग्यो, ओहो सिङ्गरहरूले यति धेरै मेहनत गर्दा रहेछन् यहाँ। र त्यो कुराहरूको केही कुराहरू चाहिँ मैले सिकेका कुराहरू, सिङ्गरहरूबाट केही कुरा सिकेका कुराहरू मैले यहाँ हाम्रा केही सिङ्गर साथीहरूसँग पनि मैले अगाडि बढाउने मौका पाएँ, मैले केही जानेका कुराहरू सिकाउन पाएँ र त्यसरी म अगाडि बढेँ। चलचित्र माया बसेको यो गीत पछाडि उदित नारायण झाले मैले जहिल्यै पनि टाइम लिँदाखेरि उहाँले मलाई टाइम दिनुहुन्थ्यो, ताकि मेरो कम्पोजिसनको प्याटर्नलाई उहाँले धेरै मन पराउनुहुन्थ्यो र म अगाडि बढ्नका लागि प्रेरित पनि मलाई उहाँले धेरै गर्नुभयो। म उहाँलाई thanks पनि भन्न चाहन्छु, किन पहिलो चलचित्र मुम्बईमा रेकर्डिङ गर्न जाँदाखेरि उहाँको टाइम मिलेन, उहाँ बाहिर रहनुभयो। तर दोस्रो चलचित्र माया बसेछ रेकर्डिङ गर्न मुम्बई जाँदाखेरि उहाँले जुन आतिथ्यता दिनुभयो, जुन खालको एउटा नयाँ कम्पोजर, म भर्खर भर्खरै अब इन्डिया छिरेको र केही त्यहाँका वस्तु स्थितिहरूलाई नबुझेको मान्छेलाई पनि उहाँले सहजीकरण गरेर आउनुभयो। यो खुसी लाग्दो कुरा हो। मैले करिब 108वटा चलचित्रहरूमा सङ्गीत गरेँ र अन्य आधुनिक गीत गजलहरू गरेर मैले करिबन 1500 जति सङ्गीतहरू गरेको छु। मेरा सङ्गीतहरूबाट धेरै सिङ्गरहरूको परिचय पनि अगाडि बढ्यो र ती सिङ्गरहरूको आवाजहरूसँग मेरो सङ्गीत पनि धेरै राम्रो जच्यो। यस अर्थबाट म धेरै भाग्यमानी कम्पोजर पनि हो। मलाई धेरै माया पनि दर्शक श्रोताले गर्नुभयो। मेरा सङ्गीतहरूलाई अत्यन्तै धेरै रुचाउनु नै म अगाडि बढ्ने मेरा हौसलाहरू र मेरो बाटोहरू प्रशस्त हुनु थियो। एउटा सर्जक र स्रष्टालाई जहिले पनि हौसला प्राप्त भयो भनेदेखि त्यो अगाडि बढ्न सक्दछ र धेरै मिडियाकर्मी साथीहरूले पनि मलाई त्यति बेला माया गर्नुभयो। एउटा नयाँ अलिकति फरक धारको कम्पोजिसनहरूलाई मैले चलचित्रका क्षेत्रमा मैले आफ्नो मेलोडीहरूलाई भित्र्याउन सकेँ। यसमा म आफू एउटा भाग्यमानी पनि ठान्दछु। चलचित्रका गीतहरू अधिक हिट हुँदै गर्दाखेरि त्यसपछि मैले आधुनिक र गीत गजलहरूतिर पनि निरन्तर अगाडि बढाएँ। अब भने म तपाईँहरूलाई मेरो तेस्रो गीत राख्न चाहन्छु। विशेष गरेर यो दीपक लिम्बूको आवाजमा छ। मैले त्यही भएर मन पराएको गीत पछाडि अत्यन्त धेरै चर्चामा रहेको चलचित्रको मैले सङ्गीत गरेको यो गीत नाइ नभन्नु ल पहिलो चलचित्रको हो, नाइ नभन्नु ल 1। यसलाई यसरी भनौँ, विकास आचार्यको निर्देशनमा रहेको नाइ नभन्नु ल, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। यो दीपक लिम्बूको आवाज र रजिना रिमालको आवाजमा सजिएको यो गीत अब रमाइलो एचडी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म राख्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, भर्खरै हेर्नुभयो तपाईँले चलचित्र नाइ नभन्नु लको यो गीत जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। डाक्टर कृष्णहरि बरालको यो शब्द र बराल सरका शब्दहरूमा म सधैँभरि आफ्नो हार्मोनियमका रिटहरू निरन्तर रूपमा सरल ढङ्गले खेलाउन रुचाउँछु। उहाँ मान्छे पनि सरल र शब्दहरू पनि सरल ढङ्गले गहिरा भावहरू व्यक्त गर्ने गीतकार हुनुहुन्छ डाक्टर कृष्णहरि बरालज्यू। र उहाँले जहिले पनि मलाई इन्करेज गर्नुहुन्छ। मैले कुनै पनि मेलोडी बनाउँदै गर्दाखेरि त्यसलाई चाहिँ हौसला दिँदै अगाडि बढ्नको लागि गर्नुहुन्थ्यो। विकास दाईले अगाडि बसेर र कृष्णहरि बरालज्यू अगाडि बसेर हामीले यसलाई खरबुजा र मेवा खाँदै कम्पोजिसन गरेको गीत हो यो। यो गीतलाई कम्पोजिसन गर्न मैले धेरै टाइम लगाएको थिइनँ, किनकि त्यही दिन हामीले दुईवटा गीतहरू नाइ नभन्नु लका कम्पोजिसन गरेका थियौँ केही समयको अन्तरालमा। अरू कोही आउन् या नआउन्, म मर्ने बेला तिमी चाहिँ आउनु र यो नाइ नभन्नु ल जुनको ज्योति ल्याएर दिन्छु पनि दुईवटा सङ्गहरू हामीले सङ्ग चाहिँ कम्प्लिट गरेर निस्केका थियौँ त्यो दिनमा।
बराल सरले यसलाई धेरै मेहनत गर्नुभयो। मैले ट्युनहरू बनाउँदै जाँदाखेरि लामो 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 रिपिटेसनहरू बढ्दै गयो, तर पनि बराल सरका चाहिँ अन्त्य अनुप्रासहरू मिलाउनु पर्ने कुराहरूमा बराल सरले एकदमै धेरै, कृष्णहरि बराल यसका निम्ति साह्रै तीक्ष्ण पनि हुनुहुन्छ र यस्ता खालका ट्रिकी गीतहरू उहाँले धेरै राम्रो राम्रो लेख्नु पनि भएको छ। त्यसलाई चाहिँ धेरै मेहनत गर्नुभयो र तपाईँहरूले पनि धेरै रुचाइदिनु भयो नाइ नभन्नु लको यो गीत। नाइ नभन्नु ल धेरै श्रृङ्खलाहरू पनि बने, तर नाइ नभन्नु लको पहिलो गीत नै धेरै चर्चामा रह्यो। आरबिटी, पिआरबिटी, सिआरबिटीहरूमा पनि धेरैभन्दा धेरै डाउनलोड हुन पुग्यो। यसले चाहिँ धेरै निर्माताको आर्थिक अवस्थामा पनि बचत गर्यो र निर्माताले अरू पक्षहरूलाई सम्झाउनु पर्ने कति सम्झाउनुहुन्छ त्यो कुरा थाहा छैन, तर आरबिटी र पिआरबिटीबाट पनि यो गीतले धेरैभन्दा धेरै आर्थिक लाभ गरेको कुरा म यहाँहरू समक्ष पनि राख्न चाहन्छु। किनकि राम्रा गीत सङ्गीतहरू बजारमा आउँदाखेरि राम्रा गीत सङ्गीतहरूले तपाईँहरूको मन मात्रै छुँदैन, त्यसभित्र लगानी गर्ने लगानीकर्ताहरूको व्यवसाय पनि सफल हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्दै अब निकै बेर मैले कुराकानी गरिसकेँ चलचित्रको विषयमा। अब म तपाईँहरूलाई आधुनिक र गजलहरूको विषयमा पनि म अगाडि लिएर जान चाहने भएकोले केही छिनका लागि यहाँहरूसँग रमाइलो एचडीमा थोरै समय ब्रेक लिन चाहन्छु। नमस्ते, रमाइलो एचडी हेरेर बसिरहनुभएका श्रोताहरू, तपाईँहरूलाई अझै धेरै मनोरञ्जन गरौँ भन्ने उद्देश्यका साथ मैले पहिलो सेगमेन्ट चलचित्रको राखेँ भनेदेखि अब म गजल र आधुनिक गीतहरू केही राख्न चाहन्छु। यहाँहरूको माझमा म तपाईँहरूले धेरैभन्दा धेरै मन पराउनु भएको गजल नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई, यो अन्जु पन्तले गाउनुभएको यो गीत विपिन किरणको शब्दमा रहेको यो गजल विशेष रूपमा मैले नेपाली सङ्गीतहरूमा गजल एकदमै कम गरेको थिएँ त्यति बेर र प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, दिँदै कतिलाई हात हातमा हिँडियो कुनै बेला, रूपक वनवासीका यी शब्दहरूमा यो गजलहरूमा मैले सङ्गीत गरे पश्चात दोस्रो गजलको सङ्गीत गरेको थिएँ मैले, नबिर्से तिमीलाई नपाएँ तिमीलाई। म यो सङ्ग यहाँहरूको अगाडि। दर्शकवृन्द, तपाईँहरूलाई लाग्ला कि यो विशेष गरेर अहिले तपाईँहरूले भर्खर सुन्नुभएको नबिर्से तिमीलाई नपाएँ तिमीलाई बोलको यो गजल रेकर्डिङ गर्नको लागि बनाइएको थियो र यो बजारमा आएको थियो, यस्तो थिएन। मैले रेकर्डिङको लागि बनाएको यो गजल होइन। यो विशेष गरेर राष्ट्रिय सभागृहमा एउटा चाहिँ अनाम मण्डलीको प्रोग्राममा गजलकारहरूको चाहिँ त्यो संस्थाले एउटा प्रोग्राम गर्दै गर्दाखेरि त्यहाँ सधैँभरि वाचन गरेर मात्रै वार्षिक उत्सव मनाउँदो हुँदो रहेछ उहाँहरू। तर मलाई र अन्य साथीहरूलाई पनि त्यो दिनको लागि चाहिँ गजल गायन गरेर अगाडि लिएर जाने भन्ने प्रोग्रामको लागि मैले बनाएको गजल हो यो। करिबन मैले 12देखि 15 मिनटभित्र दुईटा शेरहरूमा फरक फरक ट्युनहरू राखेर यो गजल मैले कम्प्लिट गरिसकेका थिएँ। किनकि पर्सिको दिनमा यो कार्यक्रम अगाडि थियो राष्ट्रिय नाच सभागृहमा र त्यो सभागृहमा प्र्याक्टिस पनि गराएर अरू वाद्यवादक सहित सिङ्गरलाई पनि प्र्याक्टिस गराएर त्यहाँ गाउनु थियो र मैले आज बनाएको गजल पर्सि त्यहाँनिर प्रस्तुत गर्नुपर्ने भएको पनि कारणले मैले छिटोभन्दा छिटो त्यो गजललाई कम्पोजिसन गर्ने प्रयत्न गरेको थिएँ। यति छिटो छिटो कम्पोजिसन गरेको 12देखि 15 मिनटभित्र मैले फिनिसिङ टच दिएको गजल यति धेरै लोकप्रिय हुन्छ भन्ने पनि मलाई थाहा थिएन र यहाँहरूले मन पराइदिनु भयो। त्यसपछि मलाई झन् झन् अगाडि बढ्नका लागि, झन् गजलहरू गर्नका लागि प्रेरणा मिल्यो। नत्र त्योभन्दा अगाडि चाहिँ मैले आधुनिक गीतहरू केही गर्दै आएको थिएँ। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, म आफै नै आफ शब्दबाट चाहिँ सुरु गरेका त्यस्ता सङ्घहरू पनि थिए। तर गजलहरू पछि जब गर्दै गएँ त्यसपछि मलाई गजलभित्र रस पनि पस्दै गयो, मजा पनि आउँदै गयो र आधुनिक गीतहरू पनि निरन्तर रूपमा चाहिँ अगाडि बढाएँ। मैले बल गरेर त्यो मनेता मोड भन्दिनँ म। अनि त्यसपछि मैले यहाँहरूको अगाडि अब अहिले राख्नै पर्ने एउटा गीत छ, मुटु माग्यौ तिमीले मैले बाँच्नुपर्छ, मै मरिगए कसले माया गर्छ। दीपक लिम्बूको आवाजमा गजेन्द्र तामलिङका यी शब्दहरू यहाँहरूको अगाडि म पस्कन चाहन्छु। नमस्ते दर्शकवृन्द, मिठो, मलाई त धेरै मिठो लाग्छ यो गीत। गजेन्द्र तामलिङका शब्द र दीपक लिम्बूको आवाजमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको यो श्रोता एल्बमको गीत हो र यहाँहरूले जति मन पराउनु भयो त्यति नै धेरै यो अगाडि पनि बढ्यो यो गीत। यो विभिन्न आरबिटी पिआरबिटी यसको चाहिँ राम्रो व्यापार पनि यो गीतले गर्यो। र हामी नेपाली गीत सङ्गीतमा मैले चाहिँ भुल्न नसक्ने नाम गजेन्द्र तामलिङ यो एल्बमबाट, श्रोता एल्बमबाट भेटेको हो। यस एल्बमभित्र हामीले मेरो सबैभन्दा बढी एउटा चाहिँ एल्बमभित्र रहेका सृजनाहरू चाहिँ श्रोतामा हो। 10वटा गीतहरू चाहिँ एउटा एल्बमभित्र मैले समेट्न पाएको थिएँ, सङ्गीत गरेको थिएँ। गजेन्द्र तामलिङले विशेष गरेर इन्डियामा उदित नारायण झाका स्वरहरू सँगसँगै रेकर्ड गराएर त्यो एउटा सिङ्गो एल्बम तयारी बनाउने बेलामा उहाँले रिक्वेस्ट गरेर आउनुभएको थियो मलाई। तर मैले सम्पूर्ण गीतहरू चाहिँ गायक दीपक लिम्बूसँग मैले रेकर्डिङ गरेँ नेपालमै। र नेपाली तारा, नेपाली चलचित्र क्षेत्रका पार्श्व गायक दीपक लिम्बू अत्यन्त चर्चामा पनि हुनुहुन्थ्यो त्यति बेर। र त्यो चर्चामा भएको बेलामै हामीले यो एल्बम पनि निकालेका थियौँ। यो एल्बमका सम्पूर्ण गीतहरू अलिकति रूपमा केही रूपमा ओझेल परे। धेरै राम्रा राम्रा गीत सङ्गीतहरू श्रोता एल्बमभित्र थिए, तर पहिलो गीत नै मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ गीतले धेरै अवार्डहरू पनि चुम्यो। गजेन्द्र तामलिङजीको चाहिँ पहिलो पहिलो एल्बम पनि थियो यो। यस अर्थले पनि यो धेरै महत्त्वपूर्ण एल्बम बन्न पुग्यो। दीपक लिम्बूको पनि यो एकदमै धेरै गीतहरू समेटिएको र चर्चित गीत भएको उहाँको पनि पहिलो पहिलो एल्बम थियो यो। यसले हामीलाई सम्पूर्ण टिमलाई ऊर्जा प्रदान गर्यो र पछिल्ला दिनहरूमा अरू अरू एल्बम गर्ने हामीसँग फेरि प्रण बढायो, त्याग बढायो र लगनशीलता बढाइरहेको छ। श्रोता 2 निस्किरहेका छन्, 3 निस्किरहेका छन् र श्रोता एल्बमका सिक्वेलहरूमा फेरि पनि म आफू पनि एकचोटि जोडिएर आउने विचार गरिरहेको छु र गायक दीपक लिम्बूसँग निकट भविष्यमै श्रोताको केही भागहरू यहाँहरू समक्ष फेरि लिएर आउनेछु। दर्शकवृन्द, यहाँहरूलाई मैले 5वटा मेरा best of the best Mahesh खड्काका मध्येका केही 5वटा गीतहरू मैले राख्न मौका पाएँ। यहाँहरूले सुनि पनि सक्नु भएको छ। अब म तपाईँहरूले अत्यन्त माया गरेको, मन पराएको गजल नै राख्न चाहन्छु। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। यो गजल शीतल गिरीले लेख्नुभएको र यसको आवाज छ प्रमोद खरेलको र मेरो यो कम्पोजिसनको यो गीत म तपाईँहरूको माझमा राख्न चाहन्छु। दर्शकवृन्द, मैले 6वटा गीतहरू यहाँसँग राखिसकेको छु। अब म बिना कसै कसैलाई मुस्किल छ पोखरामाको विषयमा केही कुराहरू यहाँसँग राख्न चाहन्छु। यसको कम्पोजिसन हुनुभन्दा अगाडि म चलचित्र पत्रकार महासङ्घको एउटा कार्यक्रममा पोखरा गएको बेलामा कास्कीकोट भन्ने ठाउँमा माथि सराङकोटभन्दा धेरै माथि माथिल्लो गाउँमा हामी पानीले भिज्दै भिज्दै पुगेका थियौँ शीतल गिरीको घरमा। उहाँले मलाई गजल देखाउनको निम्ति विशेष रूपमा त्यो ठाउँमा पुर्याउनु भएको थियो र त्यो एउटा बुकै थियो उहाँको, ठुलो बुक, र त्यो बुकहरू सबै पल्टाउँदै गर्दाखेरि आधा बुक पल्टाइसकेपछि मैले भेटेँ, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। मलाई यो शब्दले छोयो र मैले यो त्यसमध्येको एउटा पाना त्यही पानालाई दोबारेँ र मलाई यो गीत चाहिँ शीतलजी दिनुहोला, यो गजल म गर्न चाहन्छु भनिसकेपछि हामीले त्यो गजल कम्पोजिसन गरेँ। मैले उहाँ पोखरामा हुनुहुन्थ्यो, मैले त्यो गजल लिएर आएँ। उहाँले बार बार फोन गर्नुभयो, मैले कम्पोजिसन सिद्ध्याएँ। मैले त्यो कम्पोजिसन सिद्ध्याइसकेपछि उहाँले पनि रेकर्डिङ गर्नु भएन अनि मैले पनि त्यो काहीँ राख्न सकिनँ। तर विभिन्न चलचित्रका निर्माता निर्देशकका ज्यूहरू आउनुभयो र उहाँहरूलाई मैले धेरैचोटि सुनाएँ यो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। धेरै निर्माताहरूले कसैले पोखरा जानुपर्ने, खर्च धेरै बढ्ने, कहिले कता जानुपर्ने, यो मेरो चाहिँ सिन यतापट्टिको थियो, शब्द एकदम राम्रो लागेको छ, सङ्गीत धेरै मिठो छ, तर हाम्रो यो सिचुएसनको लागि ठिक हुँदाहुँदै पनि हामीले राख्न सकेनौँ भनेर करिबन कम्पोजिसन गरिसकेको 4 वर्षसम्म यो यत्तिकै रह्यो। र त्यो 4 वर्षको पिरियडमा चाहिँ अनि गायक प्रमोद खरेलले एक दिन कुनै एउटा समारोहमा हामी बसेर गुनगुनाइरहेको बेलामा सुने र म यो गजल गाउँछु दाई भनेर उनले रिक्वेस्ट गरिसकेपछि धेरै संवादका बिचपछि धेरै संवाद भयो, उहाँलाई दिने या नदिने भन्ने विषयमा धेरै साथीहरूसँग सल्लाह पनि भयो र पछि उहाँले प्रमोद खरेलजीले यो गीत गाउनुभयो र प्रमोद खरेललाई पनि धेरै अगाडि बढ्नका लागि यो गीतले सपोर्ट गर्यो जस्तो मलाई लाग्छ र उनको एउटा नामसँग, उनको एउटा जीवनसँग जहिले पनि निरन्तर साइनो यो र चाहिँ जिम्मेवारी पनि उनलाई बढाइरह्यो यो गीतले।
यो गजलले नेपाली सङ्गीतको क्षेत्रमा मैले आफूले सङ्गीत गर्दै गर्दा स्थानको रूपमा स्थानको नाम लिएर बनाएका गीतहरूमध्येमा केही गीतहरू मात्रै छन्। ती गीतहरूमध्येमा चाहिँ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, यो गजलले तपाईँहरूको पनि मन उत्तिकै रूपमा छुन सफल हुन गयो। यसको लागि म आफ्नो एउटा चाहिँ मेहनतलाई मात्रै होइन, यहाँहरूको त्यो सम्पूर्ण सुन्ने अनुरागी मनहरू र हेर्ने ती तपाईँका सुन्दर आँखाहरूलाई म जहिले पनि सलाम गर्न चाहन्छु। किनकि म मात्रै एउटा केही पनि होइन, हामी क्रिएटरहरू यहाँहरूका मनहरूलाई छुन चाहन्छौँ, यहाँहरूको मन र यहाँहरूको मस्तिष्कलाई निहाल्न चाहन्छौँ, यहाँहरूलाई जसरी हुन्छ खुसी बनाउन चाहन्छौँ, यहाँहरूको दुखेको मन छ भने त्यसलाई शान्त बनाउन चाहन्छौँ र यहाँहरूको सुतेको मन छ भने त्यसलाई आन्दोलित बनाउन पनि चाहन्छौँ। र हाम्रो म्युजिक कम्पोजिसन, हाम्रा सृजनाहरूले यहाँहरूलाई जहिले पनि सुखी र खुसी बनाओस् भन्ने नै हाम्रो प्रमुख प्रमुख दायित्व हुन्छ। जे होस्, अहिले हामीले केही समय अगाडिदेखि गर्दै आएका म्युजिकका क्रिएसनका पाटाहरू अलिकति अहिले पछिल्लो समय आउँदा केही फरक पनि भएर गइरहेका छन्। यस्तै हो, समय समय सँगसँगै फरक हुँदै जान्छन्। केही वर्ष अगाडि हिपहप र ऱ्यापहरू त्यस्ता चलिरहेका थिए, त्यसपछि केही वर्ष मेलोडी नम्बरहरूले नै लिए, मेलोडी नम्बरहरू फेरि निरन्तर रूपमा हिट भए। त्यसपछि फेरि केही लोक सृजनाहरू, लोक मेलोडीसँग चाहिँ फ्युजन गरिएका केही सृजनाहरू चल्न थाले। यी म्युजिक भन्ने चिज चाहिँ विभिन्न प्रक्रियामा फरक फरक परिस्थिति अनुसार, बदलिँदो परिस्थिति अनुसार पनि परिवर्तन हुँदै जान्छ। किनकि हामी विभिन्न टेक्नोलोजीहरूसँग चाहिँ अगाडि बढिरहेका हुन्छौँ। अब डिजिटल सिस्टममा गएको हाम्रो एनालगलाई छोडेको धेरै वर्ष भइसक्यो र हामीले डिजिटल प्रविधिमा नयाँ नयाँ विषयवस्तुहरू आइरहेका हुन्छन्। ती सबै नयाँ नयाँ विषयवस्तुलाई चाहिँ प्रयोग गर्दै जाँदाखेरि र निस्किएका ती सृजनाहरू अलिकति फरक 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 हुँदै जान्छन्। अब केही वर्षभित्र फेरि केही सृजनाहरू फरक ढङ्गले आउँछन्। र यो भनेको नेपाली सङ्गीतलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई नै एउटा चाहिँ चुनौतीको विषय पनि छ। कस्ता गीत सङ्गीतहरू अब गर्ने, कस्ता गीत सङ्गीतहरू चाहिँ वास्तविक नेपाली गीत सङ्गीतहरू हुन्, कस्तो गीतहरूले चाहिँ अब हामीलाई धनी बनाउँछ, नेपाल र नेपालीलाई चिनाउँछ, यस्ता खालका गीतहरूलाई पनि विशेष रूपमा ध्यान दिनुपर्नेछ। र सम्पूर्ण रूपमा यहाँहरूले मेरो आज बेस्ट अफ महेश खड्काको यो कार्यक्रम हेरी पनि दिनुभयो र सायद मलाई लाग्छ मन पनि पराइदिनु भयो होला। यहाँहरूले अत्यन्त माया गरेको मान्छे मलाई कति माया गर्नुभयो थाहा छैन, तर मेरा सृजनाहरूलाई धेरै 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 माया गरिदिनु भएको छ। यहाँहरूलाई म लाखौँ लाख धन्यवाद पनि दिन चाहन्छु, किनकि तपाईँहरूको मुटुमा बस्न सक्नु, तपाईँको मुटुमा तपाईँहरूले मलाई बास दिनु भनेको यो चान्चुने कुरा थिएन र यहाँहरूले मलाई आफ्नो मुटुभित्र सजाउनु भयो। मेरा सृजनाहरू आफ्नो मुटुका हरेक कुनाभित्र लुकाइराख्नु भएको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।